सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको छ। सो बजेट आइतबार अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गर्नुभएको हो। पोखराबाट जोमसोमका लागि आइतबार बिहान उडेको तारा एयरको जहाज लेदेको लाजुङको खोचमा दुर्घटना भएको छ। वायु सेवा सञ्चालक सङ्घका अनुसार घाँसाभन्दा माथि लेदे र त्यसमाथि लाजुङ भन्ने ठाउँमा विमान दुर्घटना भएको जहाजमा 19 जना यात्रु र 3 जना चालक दलका सदस्य रहेका थिए। विमानको खोज जारी रहेको छ। आइतबार विशेष कार्यक्रम गरी 15औं गणतन्त्र दिवस मनाइएको छ। काठमाडौँको टुडुखेल स्थित सैनिक मञ्चमा 15औं गणतन्त्र दिवसको अवसरमा विशेष समारोह आयोजना गरिएको थियो। नेपाल राष्ट्र बैंकले ट्रेजरी बिल बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले 28 दिने, 91 दिने, 182 दिने र 334 दिने 23 अर्ब 13 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। सन् 2021मा विदेशी पर्यटकबाट प्राप्त हुने विदेशी मुद्रा आर्जन घटेको छ। आर्थिक सर्वेक्षण 2078-79 का अनुसार सन् 2021मा विदेशी मुद्रा आर्जन 46.0%ले घटेर 13 अर्ब 50 करोड 11 लाख रहेको छ। नेपाल सरकारले विभिन्न दाताहरूबाट लिएको ऋण हरेक नेपालीको भागमा 63,300 रुपैयाँ थपिएको छ। नेपालको कुल जनसङ्ख्या 2,91,91,480लाई भाग लगाउँदा एक नेपालीको भागमा 63,300 रुपैयाँ ऋण पुगेको हो। चालु आर्थिक वर्षमा मुलुकको कुल गार्हस्थ्य उत्पादन 48 खर्ब 51 अर्ब 62 करोड रुपैयाँ भएको छ। यो देशको अर्थतन्त्रको आकार हो। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 5.84%ले बढ्ने देखिएको छ। नेपालले चालु आर्थिक वर्षको 10 महिनामा 4 खर्बभन्दा बढी रुपैयाँको सामान आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार डिजेल, पेट्रोल, एलपिजी ग्यास, कच्चा भटमास तेल, फलाम, मोबाइल, कच्चा पाम तेल, खोप, कोइला र सुन लगायतका सामान 4 खर्ब 88 अर्ब 76 करोड 62 लाख 90 हजार रुपैयाँमा आयात गरिएको हो। सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 325 किलोमिटर सडक कालोपत्र र 80 पुलको निर्माण सम्पन्न गरेको छ। सरकारले शनिबार सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार गत फागुनसम्ममा 265 किमी सडक खण्ड ग्राभेल भएको छ भने 55 किमी मर्मत भएको छ। भारत र पाकिस्तानबीच जलस्रोतको विषयलाई लिएर वार्ता हुने भएको छ। दुवै मुलुकबीच सिन्धु जलस्रोत स्थायी आयोगको 118औं वार्ता सोमबार नयाँ दिल्लीमा हुने भएको छ। वार्ता जलविद्युत आयोजना र पानीको समस्याका बारेमा केन्द्रित हुनेछ।